साथी पनि हो हामी, त्यही भएर मेरो चाहिँ मायाले गर्दा शान्ति भन्छु, शान्ति नभएर शान्ता रानी परियार। धेरै धेरै स्वागत गर्ने हल्ला चाहियो। घाँटी सुकिसक्यो, अब तपाईँको झन् कति बिजी सुक्या होला। 30 दिनमा 32 दिन बिजी हुनुहुन्छ अहिले शान्ता रानी। अनि हजुर 30 दिनमा 32 दिन घाँटी कस्तो भयो होला बिचरा, हेर्नुहोस् त दुब्लाएर 50 केजीको मान्छे 40मा झरिसक्नुभयो।
सन्चै हुनुहुन्छ? नमस्ते। हेटौडामा मैले धेरै अगाडि पनि धेरै प्रोग्रामहरू गरेको थिएँ, त्यति बेला त आमामामा सम्हालै नसक्नुहुन्थ्यो। आज चाहिँ कस्तो हुने रहेछ हेर्न बाँकी छ है। एकदमै खुसी लाग्यो, निकै लामो समय पछाडि म हेटौडामा आउने अवसर पाएको छु। त्यसै गरी आदरणीय दाई सन्दीप महत दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, हेटौडामा आउने अवसर दिनुभयो। साउन्ड सिस्टममा रहनुहुने साउन्ड इन्जिनियरज्यू, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मीज्यू, यहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब चाहिँ गीत गाउने हो। यतापट्टि त यो लाइट त मैले केही पनि देखिनँ। हजुर, बल्ल आमा बोलेको मात्र सुने त मैले त, के भएको हो? आज नबोल्ने पर्व त होइन नि, होइन है। अनि अगाडि गीत गाएर गइसक्नु भएको छ आदरणीय दाई पशुपति शर्मा दाई। दाईको गीत सुनेर नै यो क्षेत्रमा लाग्ने गरेको थिएँ। दाईहरूको पाइला पछ्याउँदै पछ्याउँदै गर्दै दाईहरूसँग सँगै स्टेजमा हामी हिँड्ने पनि अवसर जुट्यौँ, मौका जुट्यौँ। दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिका दिदी निकै मिठो गीत गाएर गइसक्नु भएको छ, दिदीलाई पनि सम्मान छ। त्यसै गरी हाम्रो सुमन बिटीज्यू, उहाँलाई पनि सम्मान छ। अब चाहिँ गीत गाउँ है त, हुन्छ। यो के गीत गाइदिया? के भइरहेछ यस्तो? अब चाहिँ गीत गाउँ है त। यहाँले पछिल्लो समयमा धेरै मन पराइदिनु भएको गीत, ए मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, खत्तेरीका साइले नि मै, चत्तेरीका साइले नि मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। अत्यन्तै मन पराइदिनु भएको थियो र पछिल्लो समयमा बजारमा आएको छ। पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र जसलाई छ रमाइलो। यो गीत बजारमा आएको छ, धेरैले टिकटक बनाएर साथ दिइरहनु भएको छ। मैले यहाँले सुन्नुभएका नसुन्नुभएका सबै खाले गीत गाउनेछु है त। म त ढले ढले बजाइदिनु होला, म यस गीतबाटै सुरु गर्न चाहन्छु। Thank you so much. अनि हजुर खासै नाच्नु भएन नि त, मजाले नाच्ने हो, साँच्ची नाच्ने हो नि। यता हाम्रो दिदीहरू पनि मजाले नाच्नु भएको थियो। यता हाम्रो सानो नानीहरू आउनु भएको छ नाच्नको लागि। कस्तो राम्रो छोरीहरू कसले पाउनु भयो होला यस्तो राम्रो छोरीहरू? आमाले हो, साँच्ची हो, होइन होला, बाबाले पनि होला। अब अर्को गीतमा नाच्ने ल, हुन्छ हुन्छ। अनि ढले ढले भर्खर गाएँ त मैले, एउटा अर्को गीत गाउँछु र गाउँछु ल, हुन्छ। एउटा नयाँ गीत गाउँछु, पोखरामा घाम लाग्यो घमाइलो बजाइदिनु होला। यो गीत पनि सुनाउन त कस्तो। हजुर टोली ढोले। हजुर के भन्नुभएको सोल्टी राजा? ढले ढले, खोइ त ढलेकै देखिनँ मैले।
ल ढले ढले नै बजाइदिनु होला। खेम सेन्चुरीजीको लय, नेत्र राईजीको शब्दमा रहेको यहाँले अत्यन्तै मन पराइदिनु भएको, करिब 6 करोड ले हेरिदिनु भएको छ युट्युबमा। Thank you so much. हजुरहरूको मायाले गर्दाखेरि धेरै गइसकेको छ यो गीत युट्युबमा। ल बजाइदिनुहोस् ढले ढले। Thank you so much. रमाइलो भयो नि? साँच्चीकै ढल्नु भएको हो? पल्ला गरे साइलाहरू त कस्तो ह्यान्डसम ह्यान्डसम, राम्रा राम्रा साइलाहरू भेट्नको लागि त हेटौडामा आउनु पर्दो रहेछ। अनि हाम्रो दिदीबहिनीहरू पनि त्यस्तै राम्रै, मेकअपै नगर्दा पनि कति राम्री के। अझै मैले जस्तै मेकअप गर्ने त कस्तै राम्रो हुनुहुन्थ्यो होला है। है हेलो, नाच्नु पर्यो नि त, थाक्नु भएर अब घर पनि जाने बेला भइसक्यो होला है। अझै एउटा गीतमा नाचौँ है त, हुन्छ? त्योभन्दा अगाडि मैले एउटा सायरी भन्छु है त, हुन्छ? ल सायरी भन्ने है। साँचो कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। साँचो कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। हेटौडाको खेतमा धान काटेर मात्र कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। मकवानपुरको खेतमा धान काटेर मात्र कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। कसैको आँट छ भने यो शान्ता रानी परियारको गालामा आएर एक चुप्प खाइदेऊ, कसम तिमीले चुप्प खाँदैमा मेरो गाला जुठो हुँदैन। अनि केटीले मात्र चुप्प खान पाइन्छ मलाई त, केटाले त पाइँदैन, केटाले त पाइँदैन है।